नेपाललाई चाइनासँग भन्दा पनि भारतसँग मिलेर ज्यादा फाइदा छ। किन भन्दाखेरि चाइनाबाट भन्दा पनि भारतबाट नेपालमा पर्यटकहरू धेरै आउने गर्दछन्, भगवान पशुपतिनाथको दर्शन गर्नको लागि, मुक्तिनाथको दर्शन गर्नको लागि, प्रकृतिको दर्शन गर्नको लागि। त्यसकारण चाइनासँग भन्दा भारतसँग मिलेर नै नेपालको उज्जवल भविष्य हुन्छ भनेर अनिरुद्धाचार्यजी महाराजले अस्ति पशुपतिमा व्यासबाट यो भनिदिनु भएको रहेछ। आदरणीय महानुभाव, र उहाँको यो क्लिपलाई भाइरल बनाएर यसमा धेरै नेगेटिभ कमेन्ट्सहरू आएको रहेछ। मैले पनि ती कमेन्ट्सहरू हेरेँ। ती कमेन्ट्सहरू हेरेपछि मेरो मनमा एकदम खेद लाग्यो, मलाई एकदम दुःख लाग्यो कि हामी नेपालीहरूले यथार्थमा साधु सन्तलाई चिनेनौँ। हामीले चिन्नुपर्छ। अब यो भनेपछि फेरि अब मलाई पनि तपाईँ पनि अब भारतको दलाल हो, धोती हो, यो त्यो भन्नु होला, केही छैन। मलाई नेगेटिभ कमेन्ट्स गरेर मलाई केही फरक पर्दैन, किन भन्दा मैले यी सबै कुरा पचाउँदै आइरहेको छु। जसले आफ्नै देशको नागरिकलाई शुद्ध सम्मान गर्न सक्दैन भने उसले अवश्य अरूहरूलाई त सम्मान गर्छ, त्यसको हामी अपेक्षा गर्न सक्दैनौँ। म त नेपालकै नागरिक हो नि, तर मलाई पनि भारतको दलाल भन्नेहरू यहाँ धेरै छन्। भयो, अब त्यतातिर नजाउँ। अब अनिरुद्धाचार्यजी महाराजले भन्नुभएको कुरा कतिसम्म सत्य हो, कतिसम्म गलत हो, अब म तपाईँहरूलाई बताउन जाँदैछु कि साँच्चै नेपाललाई चाइनासँग भन्दा भारतसँग मिलेर फाइदा छ वा नोक्सान छ। हेर्नुहोस्, साधु सन्तहरू निरपेक्ष हुन्छन्, निष्पक्ष हुन्छन्। साधु सन्तहरू अरूको कल्याणका लागि बोल्ने गर्दछन्। साधु सन्तहरूको भिजन सामान्य व्यक्तिको भिजन जस्तो हुँदैन, दूरदर्शी हुन्छ। त्यसकारण अनिरुद्धाचार्यजी महाराजले जे भन्नुभयो यथार्थमा त्यहाँ सत्यता छ। मैले शास्त्रमा कहीँ कतै पढेको थिएँ, यदि शासकहरू नास्तिक भए, अधर्मी भयो भने जनताहरू पनि नास्तिक अधर्मी हुँदै जान्छन् रे। त्यो रोग सर्छ रे। जसरी कोरोना थाहा नपाइकन सर्छ, त्यसै गरेर त्यो अधर्म नास्तिकता पनि त्यो शासकहरूबाट जनतामा अटोमेटिक सर्दै जान्छ अरे कि। साधु सन्तहरूको निन्दा गर्ने बिचरा ती साधु सन्तहरूको के उद्देश्य हुन्छ? अरूलाई ठग्ने लुट्ने केही हुन्छ त्यस्तो प्रयोजन हुँदैन नि। साधु सन्तहरू अरूको हितका लागि बोल्नुहुन्छ, मानवताको हितका लागि बोल्नुहुन्छ, भगवानको भक्ति दिनुहुन्छ। त त्यस्ता साधु सन्तहरूको निन्दा गर्न, त्यस्ता अश्लील शब्दहरूमा गाली गर्न पनि हामी पछि पर्दैनौँ भनेपछि हामी कुन लेभलमा छौँ? सर्वप्रथम हामीले आफ्नो लेभल हेरौँ, सुध्रनु पर्छ कि पर्दैन, कृपया कमेन्ट्समा बताइदिनु होला। साधु निन्दा जस्तो ठुलो अपराध यो संसारमा केही पनि छैन। किन अनिरुद्धाचार्यजी महाराजले जे भन्नुभयो त्यसमा किन सत्यता छ म तपाईँहरूलाई बताउन चाहन्छु। नेपाललाई चाइनासँग भन्दा भारतसँग मिलेर फाइदा छ। किन भन्दाखेरि भारतबाट ज्यादा मानिसहरू नेपालमा पवित्र तीर्थस्थलहरू दर्शन गर्न आउँछन्, जसबाट नेपाललाई फाइदा छ। उहाँले भन्नुभएको कुरा त नेपालको हितको लागि हो। किन चाइनासँग भन्दा भारतसँग मिलेर फाइदा छ नेपाललाई? मेरो भन्नुको मतलब यो होइन कि चाइनासँग झगडा गर्ने। नेपाल सबैजनासँग मैत्री, सबै देशसँग मैत्री भाव राख्नुपर्छ नेपालले, तर साथसाथै आफूलाई जोबाट फाइदा हुन्छ उसँग त ज्यादा झुकाव राख्नु पर्यो नि। जस्तै म उदाहरण दिएर तपाईँहरूलाई सम्झाउन चाहन्छु। तपाईँ एउटा पसल थापेर बसिरहनु भएको छ। त्यो पसलमा चाहिँ एउटा ग्राहक आयो सलाई किन्नको लागि, सलाईको मूल्य 1 रुपियाँ, र त्यसो अर्को एक ग्राहक आयो 10,000 को सामान किन्नको लागि भनेर। अब तपाईँलाई म प्रश्न सोध्छु, प्राथमिकता तपाईँ कसलाई ज्यादा दिनुहुन्छ? 1 रुपियाँको सलाई किन्न आउनेलाई ज्यादा प्राथमिकता दिनुहुन्छ वा 10,000 को सामान किन्न आउनेलाई? कृपया कमेन्टमा बताइदिनु होला है। तर मलाई लाग्छ बिजनेसको सिद्धान्तले पनि यही भन्छ कि जोबाट ज्यादा फाइदा छ उसैलाई ज्यादा प्राथमिकता दिनु, उसैलाई ज्यादा टाइम दिनु। पक्कै पनि त्यहाँ 10,000 रुपियाँ खर्च गर्न आएको व्यक्तिलाई नै ज्यादा टाइम दिनुपर्छ है। यो ट्रेडको सिद्धान्त, बिजनेसको सिद्धान्त। अब यहाँ यही सिद्धान्त लागू हुन्छ। नम्बर 1, किन नेपाललाई चाइनासँग भन्दा इन्डियासँग झुकाव राख्नु फाइदाजनक छ? हेर्नुहोस्, पहिलो कुरा त चाइनिजहरू नेपालमा किन आउने, के का लागि आउने, के हेर्न आउने? हेर्नुहोस्, किन भन्दा नेपालमा जे छ त्यो चाइनामा पनि छ। जस्तै नेपालमा पहाड पर्वत हिमालहरू छन्, झरनाहरू छन्, त्यो त चाइनामा पनि छ। त्यो हेर्नको लागि चाइनिजहरू किन आउँछन् पैसा खर्च गरेर नेपालमा आउनु आवश्यक छ? ए बाबा, जुन कुरो उनीहरूको देशैमा छ, के छैन चाइनामा? छैन, चाइनामा पहाड पर्वतहरू छैन? छ नि, उनीहरूको देशमै छ भने आफ्नै देशमा हेर्छन्, किन नेपालमा आइरहन्छन्? अब तर यता इन्डियामा यस्ता पहाड पर्वत झरनाहरू छैनन्, छन्, हिमाञ्चलतिर धेरै पर पर छन्, तर नेपाल त नजिकै हो नि। त्यस कारणले गर्दाखेरि नेपालकै पहाड पर्वत हरियालीहरू हेर्न भारतीयहरू यहाँ आउने गर्दछन्। किन भन्दा भारत त एकदम समतल, लगभग 90% समतल देश हो नि त। हो, यो पहिलो कारण कि भारतीयहरू चाइनिजहरूभन्दा पनि ज्यादा नेपालमा आउँदछन्। हेर्नुहोस्, अन्तिमसम्म सुन्नुहोला। यो सुनिसकेपछि उहाँ अनिरुद्धाचार्यजी महाराजले जे भन्नुभयो त्यो सही भन्नुभयो भनेर तपाईँहरूले विश्वास गर्नुहुनेछ। हेर्नुहोस्, हामी नेपालीहरूले केवल भारतीय पर्यटकहरूलाई मात्रै नेपालमा आकर्षित गर्न सक्यौँ भने विदेश जानु पर्दैन। हेर्नुहोस्, मैले फाइदाको कुरा गरिरहेको छु है, फाइदाको लागि जे पनि गर्नुपर्छ। हेर्नुहोस्, आफ्नो हितको लागि, यो त शास्त्रमा बताइएको छ, मारकाट गर्नु भएन, अरूलाई दुःख दिनु भएन। अब नेपालका पहाड पर्वत हिम श्रृङ्खलाहरू हेर्नको लागि भारतीयहरू आउने भए चाइनिजहरू भन्दा, हो कि? अब दोस्रो कुरो, चाइना र नेपालको मौसम एउटै छ, ठन्डा ठन्डा जस्तो नेपालमा मौसम छ चाइनाको पनि त्यही हो नि त। तर भारतको मौसम फरक छ। भारत एकदम गर्मी देश हो।
गर्मीको समयमा त चाइनिजहरू नेपालमा त जरुर आउँदैनन्, किन भन्दा उनीहरूको देशमै नेपालकै जस्तै वातावरण छ त, शीतल शीतल, केलाई आउँछन् चाइनिजहरू? भारतीयहरू नै आउने भयो नि, हो किन? यो दोस्रो नम्बरको फाइदा भयो कि भएन? फाइदा भयो नि, होइन? अब तेस्रो नम्बर हेर्नुहोस्, चाइना र नेपालको संस्कृति धर्म फरक फरक छ। एक त चाइना धर्म नै मान्दैन, चाइना कम्युनिस्ट देश हो, चाइनिजहरू यथार्थमा धर्ममा विश्वासै गर्दैनन्। उनीहरू नेपालमा धार्मिक तीर्थस्थलहरू हेर्नको लागि केलाई आउँथे? किन आवश्यक छ आउनु उनीहरूलाई? किन उनीहरू धर्ममै विश्वास गर्दैन होला। उनीहरू लुम्बिनीमा यसो एकाध दर्शन गर्नको लागि आउलान्, जसमा बुद्ध भगवान्प्रति श्रद्धा छ उनीहरू आउलान्। त्यहाँ पनि भियतनामतिरबाट आउनेहरू धेरै हुन्छन्, चाइनाबाट आउने धेरै हुँदैनन्। तपाईँहरू आफै रिपोर्ट गरेर हेर्नुहोला, आउँछन् चाइनाबाट तर कम। तर इभन लुम्बिनीमा पनि आउने ज्यादा भारतीय पर्यटकहरू छन्, तपाईँ रिपोर्ट हेर्नुहोला है, लुम्बिनी दर्शन गर्न आउनेहरू पनि हेर्नुहोस्। अब भारत र नेपालको धर्म संस्कृति एउटै छ, एउटै छ। त्यस अनि भारतीयहरू ज्यादा धार्मिक छन् र हरेक भारतीयहरूको एउटा के हुन्छ भन्दा मनमा कि जन्मेपछि एकचोटि भगवान् पशुपतिनाथको दर्शन गरेरै मर्नुपर्छ है भन्ने त्यो छ। मैले किन भारतमा बस्दाखेरि मैले देखेको छु भारतीयको एक न एकचोटि भए पनि पशुपतिनाथको दर्शन गर्ने, मुक्तिनाथको दर्शन गर्ने यो इच्छा हुन्छ। त्यही भएर उनीहरू नेपालमा आउँछन्, हरेक भारतीय नेपालमा आउँछन् र नेपालमा आएर खर्च गर्छन्, हो किन? अब हेर्नुहोस्, धार्मिक दृष्टिकोणले पनि भारत र नेपालको एउटै धर्म संस्कृति र उनीहरूलाई नेपालमा आउने यो जन्मैदेखिको यो चाहिँ इच्छा हुन्छ। अब फाइदा कोबाट भयो? चाइनाबाट भयो कि भारतबाट भयो? हेर्नुहोस् है, म फाइदाको कुरा गरिरहेको छु है, मैले राजनीतिको कुरा गरिरहेको छैन, होइन? राजनीति भारत र नेपालको फरक होला, राजनीतिमा भारत र नेपालको लडाइँ होला, त्यो मतलब छैन, त्यो मतलब छैन। हामीले फाइदाको कुरो धार्मिक दृष्टिले पनि धार्मिक पर्यटक चाइनाबाट भन्दा भारतबाट नेपालमा ज्यादा आउने भए। र अब अर्को, नेपाल र भारतको खानपान एउटै छ। उनीहरू पनि दाल भात तरकारी अचार रोटी खान्छन्, हामी पनि दाल भात तरकारी अचार रोटी खान्छौँ। खानपान मिल्यो कि मिलेन? खानपान मिलिसकेपछि होटेल व्यवसाय फस्टायो कि फस्टाएन? त्यहाँ बाटो बाटोमा पसल राखेर भए पनि उनीहरूले आफ्नो जीविकोपार्जन गर्न पाए कि पाएनन्? हरेक मैले अघि नै भने, यदि भारतका पर्यटकहरू नेपालमा राम्रोसँग आउने यो व्यवस्था गर्न सक्यो, यातायातको राम्रो व्यवस्था गर्न सक्यो भने भारतमा कति जनसङ्ख्या छ थाहा छ? विश्वको तेस्रो ठुलो जनसङ्ख्या भएको देश, अहिले त दोस्रोमा होला सायद। अब भन्नुहोस्, ती भारतीयहरू यदि नेपालमा आइदिए भनेदेखि, उनीहरूले खाइदिए भनेदेखि के नेपाली विदेश जानुपर्छ? अलिकति बुद्धि लगाउने, मोटो बुद्धि नलगाउन, अलिकति पातलो बुद्धिले सोचौँ त। दुश्मनी किन गर्छौँ हामी? हाम्रो फाइदाको लागि त भनिएको छ, शत्रुको पनि गोडा मिच्नु त भनेर भनेको छ नि त। त्यो भारत त एक त हाम्रो मित्र हो, मित्र देश हो, सबभन्दा नजिकको मित्र, धर्म संस्कृति संस्कार सबै कुरा मिल्ने देश, खानपान सब कुरा मिल्ने। अब हेर्नुहोस्, अब चाइनाबाट किन आउँछन् नेपालमा? किन नेपाल खानपानै मिल्दैन। अब चाइनिजहरूलाई कसले दिउन्? सर्प, भ्याकुता, चमेराको मासु पकाएर चाइनिजहरूले खाने त त्यही हो, हो किन? उनीहरू दाल भात तरकारी अचार रोटी त उनीहरू खाँदैनन्, होइन? त खानपान पनि मिलेन के? र हरेक कुरा चाइनिजहरूलाई नेपालमा सुट हुँदैन। एक त मैले अघि नै भने मौसम प्रकृति पनि अब चाइनामै छ नेपालको जस्तो, उनीहरू हेर्न आइरहनु आवश्यक छैन। अर्को धर्म संस्कृति चाइनिज विश्वास गर्दैनन्, अब उनीहरू धर्म संस्कृति हेर्न भनेर पनि आउनु आवश्यक छैन, आउँदैनन्। त्यसैले कोसँग ज्यादा मिल्दा फाइदा? मिल्न त सबैजनासँग मिल्नुपर्छ, कोहीसँग बैरभाव दुश्मनी गर्ने होइन। तर मैले अघि नै भने, पसलमा 1 रुपियाँको सलाई किन्न आउनेसँग ज्यादा मिल्ने कि 10,000 रुपियाँको सामान किन्न आउनेलाई ज्यादा समय दिने, होइन? अलिकति बुद्धि भएको व्यक्तिले यो विचार पुर्याइहाल्छ। अब बुद्धि नै छैन भनेदेखि त अब उसलाई जति भने पनि त्यो भैँसीको कानमा सनाइ फुके जस्तो हुन्छ। यदि तपाईँलाई यो भिडियो मन परेको भए ज्यादाभन्दा ज्यादा फैलाइदिनु होला। अनिरुद्धाचार्यजी महाराजलाई गाली गरिरहनु, अपशब्द बोल्नु त्यो भने साधु निन्दा हो, कदापि त्यस्तो नगरौँ। साधु सन्तले सधैँभरि अरूको हितका लागि बताउनुहुन्छ। बस अब आफ्नो हित अहित चिन्न नसक्ने अहिले कलियुगमा हाम्रो स्वभाव छ। अब भन्न के सकिन्छ? राधे राधे, हरे कृष्ण। भिडियो मन परेमा फैलाइदिनु होला।